मंगलबारको रात, समय राति 9:18। अरब सागरको माथि आकाशमा एउटा विशाल बोइङ 737 कार्गो विमान कराचीतर्फ अगाडि बढिरहेको थियो। अचानक कराची एयर ट्राफिक कन्ट्रोलको रेडियोमा एउटा सन्देश गुन्जियो। विमानको नेभिगेसन सिस्टम अर्थात् दिशा देखाउने प्रणालीले काम गर्न छाड्यो। एयर ट्राफिक कन्ट्रोलरहरूले तुरुन्तै विमानलाई ट्र्याक गर्न थाले, तर त्यसको ठिक 3 मिनेटपछि अर्थात् 9:21मा राडारमा जे देखियो त्यसले सबैको सातो उड्यो। विमान सामान्य गतिमा थिएन, यो त तीव्र गतिमा समुद्रतर्फ खसिरहेको थियो र अचानक यसले आफ्नो दिशा बदल्यो। त्यसको केही सेकेन्डमै कराचीभन्दा 155 नटिकल माइल टाढा राडारबाट त्यो विमान सधैँका लागि गायब भयो। एभिएसन इतिहासमा विमान गायब हुनु वा दुर्घटना हुनु आफैमा एउटा दुखद र रहस्यमय घटना हो। शारजाहबाट पाकिस्तानको कराचीतर्फ उडिरहेको केटु एयरवेजको बोइङ 737 कार्गो विमान अन्ततः दुर्घटनाग्रस्त अवस्थामा भेटिएको छ। 12 घण्टाको अथक प्रयासपछि पाकिस्तानी नौसेना र समुद्री सुरक्षा बलले समुद्रमा यसको भग्नावशेष त फेला पारे, तर विमानमा सवार 5 जना चालक दलका सदस्यहरूको अवस्था अझै अज्ञात छ। आखिर त्यो 3 मिनेटमा ककपिटभित्र के भएको थियो? नेभिगेसन सिस्टम बिग्रने बित्तिकै विमान कसरी सिधै समुद्रमा खस्यो? आज हामी यस घटनाको भित्री तथ्य, टाइमलाइन र अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा आएका एभिएसन विज्ञहरूको विश्लेषण प्रस्तुत गर्नेछौँ। घटनालाई गहिराईबाट बुझ्नका लागि उडानको सुरुवाती बिन्दुमा पुग्नुपर्छ। यो विमान संयुक्त अरब इमिरेट्सको शारजाह अन्तर्राष्ट्रिय विमानस्थलबाट पाकिस्तानको व्यापारिक सहर कराचीतर्फ कार्गो अर्थात् सामान लिएर उडेको थियो। विमान कुनै सानो एयरक्राफ्ट थिएन। यो संसारकै सबैभन्दा भरपर्दो मानिने व्यावसायिक विमान श्रृङ्खला बोइङ 737को कार्गो भर्सन थियो। यो विमान पाकिस्तानको निजी हवाई सेवा कम्पनी केटु एयरवेजले सञ्चालन गरिरहेको थियो। विमानमा कुनै यात्रु थिएनन्, तर यसलाई सुरक्षित गन्तव्यमा पुर्याउन 5 जना दक्ष र अनुभवी प्राविधिक एवं क्रू मेम्बरहरू सवार थिए। विमानको कमान्ड सम्हाल्दै थिए pilot in command Mohammad Rizwan Idrees. उनलाई सघाउन फर्स्ट अफिसर फैसल महमुद थिए। कार्गोको सन्तुलन र लोड व्यवस्थापनका लागि लोड मास्टर मोहम्मद तैफिक खान र विमानको प्राविधिक सुरक्षाका लागि 2 जना इन्जिनियरहरू आरिफ सिद्दिकी र मोहम्मद हमिद पनि विमानमै सवार थिए। अब कुरा गरौँ त्यो भयानक रातको टाइमलाइनको। मंगलबार राति 9:18 बजे विमान पाकिस्तानको हवाई क्षेत्रमा प्रवेश गरिसकेको थियो। कराची विमानस्थलमा अवतरण गर्न केही समय मात्र बाँकी हुँदा विमानका पाइलटले पाकिस्तान विमानस्थल प्राधिकरणलाई पहिलो सङ्कटको जानकारी गराए। उनीहरूले भने, हाम्रो नेभिगेसन प्रणालीले काम गरिरहेको छैन। नेभिगेसन प्रणाली भनेको विमानलाई कुन दिशामा उड्ने, उचाइ कति छ र गन्तव्य कहाँ छ भनी मार्गनिर्देशन गर्ने मुख्य कम्प्युटर हो। यस्तै राति 9:19 बजे कराची एयर क्षेत्र नियन्त्रण केन्द्रले स्थिति गम्भीर भएको बुझेर यो विमानमाथि विशेष निगरानी सुरु गर्यो। उनीहरूले पाइलटलाई वैकल्पिक माध्यमबाट गाइड गर्ने प्रयास गरिरहेका थिए। राति 9:21 बजे सूचना आएको ठिक 3 मिनेटपछि राडारको स्क्रिनमा एउटा डरलाग्दो दृश्य देखियो। विमान अचानक असामान्य उचाइबाट फ्री फुल जस्तै गरी द्रुत गतिमा तल ओर्लन थाल्यो। तर अचम्मको कुरा के थियो भने तीव्र गतिमा तल झर्दै गर्दा विमानले अचानक आफ्नो दिशा परिवर्तन गर्यो र राति 9:22 बजे दिशा परिवर्तन गरेको केही सेकेन्डमै कराचीबाट करिब 155 समुद्री माइल पश्चिममा पुगेपछि विमानको राडार सिग्नल र रेडियो सम्पर्क पूर्ण रूपमा विच्छेद भयो। आकाशमा एउटा सन्नाटा छायो। सम्पर्क विच्छेद हुने बित्तिकै पाकिस्तान विमानस्थल प्राधिकरणले विमान दुर्घटना भएको आशंका गर्यो, तर रातको समय र विशाल अरब सागर भएकाले तुरुन्तै सही स्थान पत्ता लगाउन कठिन थियो। बुधबार बिहानैदेखि एउटा ठूलो संयुक्त खोजी र उद्धार अभियान सुरु गरियो। यस अभियानमा पाकिस्तान नौसेना र पाकिस्तान वायु सेवाका अत्याधुनिक विमान, हेलिकप्टर र समुद्री सुरक्षा बलका जहाजहरू परिचालन गरिए। समुद्रको छाल र मौसमको चुनौतीका बीच खोजी टोलीले लगातार 12 घण्टासम्म समुद्रको कुना कुना छाम्यो। अन्ततः बुधबार दिउँसोतिर खोजी टोलीलाई ठूलो सफलता मिल्यो। अर्माराको तटभन्दा करिब 53 समुद्री माइल दक्षिणतर्फ अरब सागरको पानीमा विमानका केही टुक्राहरू तैरिरहेको अवस्थामा भेटिए। पीएएले आधिकारिक रूपमा पुष्टि गर्यो कि त्यो भग्नावशेष केटु एयरवेजकै बोइङ 737 विमानको हो। तर भग्नावशेष त भेटियो, सबैभन्दा ठूलो र दुखद प्रश्न अझै बाँकी छ। विमानमा रहेका ती 5 जना क्रू मेम्बरहरू कहाँ छन्? विमान पानीको सतहमा ठोकिँदा कति शक्तिशाली धक्का लाग्यो होला भन्ने कुरा भग्नावशेषको अवस्थाबाट अनुमान गर्न सकिन्छ।
नौसेनाका गोताखोरहरू र अत्याधुनिक सोनार प्रविधि प्रयोग गरेर समुद्रको गहिराईमा चालक दलका सदस्यहरूको खोजी कार्य अझै जारी राखिएको छ। एभिएसन विज्ञहरूका अनुसार यस्तो दुर्घटनामा समय निकै महत्त्वपूर्ण हुन्छ र जति समय बित्दै जान्छ जीवितै उद्धार हुने सम्भावना त्यति नै न्यून हुँदै जान्छ। तर खोजी टोलीले आश मारेको छैन। अहिले संसारभरका एभिएसन विज्ञहरू र दुर्घटना अनुसन्धानकर्ताहरूको ध्यान एउटै प्रश्नमा केन्द्रित छ, आखिर विमान कसरी दुर्घटनाग्रस्त भयो? विमानस्थल प्राधिकरणको प्रारम्भिक रिपोर्ट र राडारको तथ्याङ्कलाई विश्लेषण गर्दा केही प्रमुख प्राविधिक सम्भावनाहरू बाहिर आएका छन्। पहिलो र सबैभन्दा बलियो कडी भनेको राति 9:18 बजे पाइलटले दिएको नेभिगेसन सिस्टम फेलियरको सूचना हो। रातिको समयमा समुद्रमाथि उड्दा बाहिर पूर्ण रूपमा अन्धकार हुन्छ। यस्तो बेला पाइलटहरू बाहिर हेरेर होइन, विमानको आर्टिफिसियल होराइजन र नेभिगेसन उपकरणको भरमा उड्छन्। यदि नेभिगेसन प्रणाली पूर्ण रूपमा फेल भयो र ब्याकअप प्रणालीले पनि काम गरेन भने पाइलटहरू स्पेसियल डिसओरिएन्टेसनको शिकार हुन सक्छन्। यो यस्तो अवस्था हो जहाँ पाइलटलाई विमान सुल्टो उडिरहेको छ कि उल्टो वा यो माथि गइरहेको छ कि तल थाहा हुँदैन। यसै भ्रमका कारण पाइलटले अन्जानमै विमानलाई समुद्रतर्फ मोडेको हुन सक्छ। अर्को, कन्ट्रोल सर्फेसमा खराबी वा मेकानिकल फेलियर। राडार डेटाले देखाए अनुसार राति 9:21 बजे विमान तीव्र गतिमा तल झर्दै गर्दा यसले अचानक आफ्नो दिशा परिवर्तन गरेको थियो। यसले दुईवटा कुरा सङ्केत गर्छ, कि त पाइलटहरूले अन्तिम समयमा विमानलाई जोगाउन कडा कसरत गरिरहेका थिए र विमान उनीहरूको नियन्त्रण बाहिर गइसकेको थियो, वा विमानको राडार वा एलिभेटर जस्ता नियन्त्रण गर्ने भागहरूमा अचानक मेकानिकल गडबडी आयो जसले विमानलाई अचानक पल्टाइदियो। तेस्रो, कार्गो सिफ्टिङको खतरा। यो एउटा कार्गो विमान भएकाले यसमा भारी सामानहरू लोड गरिएको थियो। कार्गो उडानहरूमा एउटा ठूलो जोखिम हुन्छ, कार्गो सिफ्टिङ। यदि विमानभित्र राखिएका भारी सामानहरू बलियो गरी बाँधिएका थिएनन् र उडानका क्रममा अचानक ती सामानहरू पछाडितर्फ सरे भने विमानको सेन्टर अफ ग्राभिटी अर्थात् सन्तुलन बिग्रिन्छ। यस्तो हुँदा विमानको नाक अचानक माथि उठ्छ र विमान स्टाल भएर सोझै नियन्त्रण बाहिर गई जमिन वा समुद्रमा खस्छ। के नेभिगेसन बिग्रेपछि पाइलटले विमान सम्हाल्न खोज्दा कार्गो सरेको थियो? यो अनुसन्धानको विषय हो। यी सबै अनुमानहरू मात्र हुन्। वास्तविक सत्य तब मात्र बाहिर आउनेछ जब दुर्घटनाग्रस्त बोइङ 737को ब्ल्याक बक्स फेला पर्नेछ। ब्ल्याक बक्स अन्तर्गत पर्ने फ्लाइट डाटा रेकर्डरले विमानको गति, उचाइ र प्राविधिक अवस्थाको रेकर्ड राख्छ भने ककपिट भोइस रेकर्डरले पाइलटहरू बीच भएको अन्तिम कुराकानी र एटिसीसँगको संवादलाई सुरक्षित राख्छ। अहिले नौसेनाको मुख्य लक्ष्य समुद्रको गहिराईबाट यो ब्ल्याक बक्स निकाल्नु पनि हो। शारजाहबाट कराचीतर्फको यो उडान केवल केही घण्टाको थियो, तर यसले 5वटा परिवारको खुसी क्षणभरमै खोसेको छ। विमानको भग्नावशेष भेटिनुले दुर्घटनाको पुष्टि त गरेको छ, तर खोजी टोली र ती परिवारहरू अझै पनि कुनै चमत्कारको पर्खाइमा छन्।